हिजो शनिबारको दिन मिनरल स्प्रिङ गोदामधुरा स्थित क्लस्टर हलमा मिनरल स्प्रीङ सहकारी कृषि उन्नयन समिति लिमिटेडको वार्षिक आमसभा बोर्ड अध्यक्ष अनमोल राईको अध्यक्षतामा सम्पन्न भयो। समितिका सम्पूर्ण पदाधिकारी, निर्देशकहरू अनि सदस्यहरू उपस्थित रहेको उक्त सभामा दार्जिलिङ जिल्लाको अपरेटिभ सोसाइटीका सीआई अभिषेक प्रधान र दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्कका प्रबन्धक समीर गुरुङ अतिथिको रूपमा उपस्थित थिए भने दबाईपानी ग्राम पञ्चायतका प्रधान अशोक मुखिया साथै वार्ड नम्बर 4 का पञ्चायत सदस्य दीपराज राई पनि उपस्थित थिए।
यहाँ हाम्रो ग्राम प्रधान अशोकज्यू, यहाँ हाम्रो समितिका सेक्रेटरी पुरन राईज्यू, यहाँ हाम्रो बोर्ड अफ डाइरेक्टर सञ्जय राईज्यू है। र विशेष गरेर आज हामी 2024-25 24-25को चाहिँ जुन चाहिँ वार्षिक आमसभा गर्नु थियो, आज हामीले आयोजन गऱ्यौँ। र यसमा डाइरेक्टर अफिस दार्जिलिङबाट अभिषेक सर, सिआई सर आउनुभएको थियो। अनि यसरी नै दार्जिलिङ जिल्ला कोअपरेटिभ ब्याङ्कका म्यानेजर समीर सर पनि आउनुभएको थियो। र वरिपरिका हाम्रो सबै 164 मेम्बरहरूलाई हामीले बोलाएका थियौँ है। यसमा अब सबैजना त आएन र पनि 120-25 जना हाम्रो सदस्यहरूको उपस्थिति भयो। र यसको आज हामी यो सहकारी समिति एउटा गभर्मेन्टको अधीनस्थ भएकोले गर्दा हामीले सालमा एकताल हामीले यो वार्षिक आमसभा गर्नैपर्छ। र यो वार्षिक आमसभा गर्दाखेरि बोर्ड अफ डाइरेक्टरहरूको पनि चुनाव हुने गर्छ। तर हामीले चाहिँ यो बोर्ड अफ डाइरेक्टरको चुनाव चाहिँ 2023-24को आमसभामा नै गरेको थियौँ र अहिले हाम्रो योपालि हामी बोर्ड अफ डाइरेक्टरको चुनाव गरेनौँ र हामी अझै 3 वर्ष 4 वर्ष अझै हाम्रो कार्यकाल रहेको छ। र यसमा हामीले आज विशेष गरेर 2024-25को जुन चाहिँ अडिट रिपोर्ट थियो हाम्रो, त्यो हामीले हाम्रो सदस्यहरूलाई सुनायौँ, आइबाई सुनायौँ, नाफा नोक्सान सुनायौँ है। र हामीले यो सालको बजेट पनि तयार गऱ्यौँ है, जसमा कि हामीले 13,96,000को चाहिँ अब हामीले बजेट बनायौँ है। खर्चपात गर्ने, व्यापारमा लाउने, हामीले एउटा म्यानेजर पनि नियुक्ति गरेको छौँ, म्यानेजरलाई सेलेरी दिने, अडिटको फीको पैसा, आइटीको फाइलको पैसा, मिटिङको खर्च, एजिएमको खर्चहरू सबै गरेर एउटा बजेट बनायौँ, त्यो लागतको त्यो बनाएको छौँ एउटा। अनि अर्को कुरो हामीले क्रेडिट एउटा यो सोसाइटीले यो सालभरि 24-25-26को कार्यकालमा चाहिँ हाम्रो सदस्यहरूलाई कति चाहिँ लोन, कतिसम्म चाहिँ लोन दिने भन्ने एउटा बजेट पनि तयार गऱ्यौँ है। त्यो चाहिँ हामीले मोटामोटी 1 करोड रुपियाँ चाहिँ हामीले सदस्यहरूमाथि लोन दिने हामीले आज प्रस्ताव पारित गरेको छौँ। त्यसमा चाहिँ के के हुन्छ भने गाई पालन, बाख्रा पालन, सुँगुर पालन, अदुवाको लोन, अलैँचीको लोनहरू छ है। यो सबै लोनहरूमा हामी त्यो पैसाहरू हामी दिने गर्छौँ र त्यो लोन सदस्यहरूले 1 वर्षमा फिर्ता गर्नुपर्छ र त्यो लोनमा गभर्मेन्टले, ब्याङ्कले 7 रुपियाँ इन्ट्रेस्ट लिएको छ, सुद लिएको छ है। त्यो 7 रुपियाँमा ब्याङ्कले 4 रुपियाँ लान्छ। अनि 1 वर्ष लोनले गर्दाखेरि त्यो सदस्यले 1 वर्षभित्र म्यादभित्रमा त्यो लोन फिर्ता गर्यो भनेदेखि चाहिँ 3 रुपियाँ चाहिँ उसले फेरि स्वयं। यो क्षेत्र त हुनु त अब पहाडी इलाका त्यसै पनि जैविक विविधताले भरिएको हो भन्छ है, जैविकताले भरिएको भन्छ पहाड, त्यसै पनि जैविकता हो। र पनि यसमा के चाहिन्छ भनेदेखि जैविकता मात्रै मुखले भनेर हुँदैन, यसको प्रमाणीकरण चाहिन्छ हामीसँग, हाम्रोमा प्रमाणीकरण छैन। एउटा थियो, एउटा चियापत्तीको प्रमाणीकरण छ, तर त्यो एउटा कम्पनीको हातमा छ। हामीले चियापत्ती बनाउँछौँ, कम्पनीले उसको त्यो जैविकताको लोगो लगाएर बिक्री गर्छ, तर हाम्रो हातमा प्रमाणीकरण छैन। तर वर्तमान अहिले पश्चिम बङ्गाल सरकार र भारत सरकारले चाहिँ सबै किसानहरू, खेतीपातीहरूलाई चाहिँ एउटा जमिनलाई नै जैविकताको प्रमाणित गरेर चाहिँ जैविक सर्टिफिकेट दिने कुरा भइरहेछ है। यसमा हामी बिजनबारीमा एडिओ साहबको पहलमा हामी सेमिनारमा गएर त्यहाँनिर भाग लिएर आएर हामी जैविकतालाई हामी बढाउँछौँ, त्यसै पनि हामी जैविकता हो र हामी जैविकतामा हामी अघि बढ्छौँ भनेर हामीले सहभागिता गरेर आएपछि बिजनबारी एग्रिकल्चर विभागले हाम्रो दबाईपानी ग्राम पञ्चायतलाई एउटा एलआरपी भन्छ है, लोकल रिसोर्स पर्सन, उहाँलाई हामीले नियुक्ति गरेको छौँ ग्राम प्रधान, यहाँ हाम्रो प्रधान साहबको माध्यमबाट, जो चाहिँ हुनुहुन्छ हाम्रो बसन्त राईज्यू। र उहाँले अहिले जमिनको पट्टा लिएर, जमिनको पट्टा महको एउटा मौरी पालन र मह बिक्रीको पाइलट प्रोजेक्टमा पनि हामीले हिस्सादारी गरेका छौँ। र यो महको पाइलट प्रोजेक्टमा हामी मिनरल स्प्रिङले हाम्रो मौरी पालकहरूबाट मौरी किनेर, मह किनेर चाहिँ एउटा आइबी भन्ने एउटा सहकारी समिति रहेछ, त्यसले चाहिँ एउटा प्रोजेक्टको रूपमा प्रोसेसिङ गर्दो रहेछ, त्यसमा हामीले बिक्री गर्दैछौँ। र वर्तमान अहिले हामीलाई 825 रुपियाँ प्रति बोतल अथवा प्रति केजी दिँदैछ है। र यो सँगै उहाँहरूले हामीलाई पछिबाट मौरीको डुँडहरू दिने, मौरीसँग सम्बन्धित आवश्यक सामग्रीहरू पनि उहाँहरूले दिने। र हामी पनि अहिले पाइलट प्रोजेक्ट जो गर्दैछौँ यो मौरी पालनको नयाँ सदस्यहरूमाथि गर्दैनौँ हामीले यो प्रोजेक्ट, यो काम।
मैले उयो ल्याइदिएको छु पेपर, तपाईँलाई भेट्छ होला है भनेर।
यो चाहिँ हामी अहिले जसले हातमा मौरी पालिरहेको छ उहाँहरूको हात, उहाँहरूलाई नै प्रोत्साहित गर्ने, उहाँहरूको नै मौरी पालनमा वृद्धि गराउने र महको उत्पादन वृद्धि गराउनेमा हामी लागि परेका छौँ। र हामीले एक वर्षको यो आइबीसँग पनि हामीले सम्झौता पत्रमा सहीछाप गरिसकेका छौँ। र अर्को कुरो हामीले हाम्रो यहाँ प्रशस्त रूपमा चियाको खेती छ है, चियाको पनि हामीले अब उपरान्त वर्तमान पनि गर्दैछौँ र चियाको पनि उत्पादनलाई लिएर चियापत्ती बनाएर हाम्रो सोसाइटी माध्यम मिनरल स्प्रिङ्स कृषि सहकारी समितिको माध्यमबाट चियापत्ती बिक्री पनि हामीले सुरु गरिसकेका छौँ। जसमा चाहिँ हामीले अब कलकत्ताको एउटा सरस मेलामा पनि हामीले पठाएको थियौँ, त्यहाँ केही मात्रामा बिक्री भएर आयो। र अन्य जग्गा पनि विभागले हामीलाई जहाँनिर जग्गा दिन्छ, जहाँ हामीलाई चाहिँ बोलाउँछ, त्यहाँ हामी एकदमै कहिले पनि पछि सर्दैनौँ, हामी एकदमै त्यहाँ पनि गएर हामी अंशदारी गर्ने र हाम्रो यहाँको उत्पादन सामानहरू जस्तै योपालि हामीले अदुवा र चियापत्ती लग्यौँ है, र अरू अरू जग्गामा पनि मेलाहरूमा हामीलाई गभर्मेन्टले बोलाउँछ भने हामी त्यहाँ पनि लगेर बिक्री गर्ने। सँगसँगै कुच्चोको पनि हामी अब खरिद बिक्री गर्नेवाला छौँ, हामी कुच्चो सङ्ग्रह गर्ने, अदुवा पनि सङ्ग्रह बिक्री गर्ने र धेरैवटा काममा हामी अघि सर्ने हामी विचार गरेका छौँ। र विभागले पनि हामीलाई त्यतिकै मद्दत गरिरहेको छ भने हामी पनि बोर्ड अफ डाइरेक्टर पनि दिनरात लागि परेर यहाँको यो सोसाइटीलाई एउटा नमुनाको रूपमा र बनाएर जनताको इच्छा आकाङ्क्षा पनि पुगोस् र हाम्रो इच्छा पनि पुगोस् भन्ने चाहिँ हामीले सोचेर हामी लागि परेको छौँ। र यसमा विभागले धेरै धेरै मद्दत गरेको छ र हाम्रो यहाँको साधारण सदस्यहरू पनि एकदमै यसमा चाहिँ जागरुक र उत्सुक भएकोले गर्दा हामीलाई पनि काम गर्नुमा जागर चलेको छ र हामी दिनरात खटेर पनि यो सोसाइटीलाई उन्नतिमा लाने र विभागबाट पाएको जुन चाहिँ सहयोग र सहुलियतहरू छ त्योदेखि पनि हामी कदापि वञ्चित नहुने हामीले अठोट गरेका छौँ र हामी यसरी हाम्रो सहकारी आन्दोलनलाई हामी अघि बढाउनेमा हामी अग्रसर गर्ने हामी प्रयास गर्दैछौँ।